सन् 1972 काठमाडौँको सानो कारखानाबाट सुरु भएको एउटा सपना, जुन आज एसियामा मात्र नभई संसारकै करोडौँ युवाहरूको रोजाइ बनेको छ। त यो कथा हो वाइवाई चाउचाउको। त्यस समय नेपालमा तयार खानेकुरा भन्ने संस्कार नै थिएन। चामल, दाल, तरकारी नै मुख्य भोजन थियो। बजारमा चाउचाउ जस्तो इन्स्टेन्ट फुडको नाम पनि धेरैलाई थाहा थिएन। तर त्यही समय बिनोद चौधरी एक युवा उद्यमी जीवनमा केही फरक गर्न चाहन्थे। उनी व्यावसायिक रूपमा ठूलो सोचका मानिस थिए। परिवारकै पुरानो व्यापारलाई मात्र होइन, नयाँ केही सिर्जना गर्ने इच्छा राख्दथे। तब त्यही सोचले उनलाई थाइल्यान्डसम्म पुगेको बेला इन्स्टेन्ट नुडल्सको अवधारणा बुझे। त्यति बेला थाइल्यान्ड र चीनमा त चाउचाउ निकै नै लोकप्रिय भइसकेको थियो, तर नेपालमा भने कोही सोच्नै सक्दैन थियो कि पानी उमाली 2 मिनटमा नै तयार हुने खाना यहाँ पनि लोकप्रिय होला। तर बिनोद चौधरीले सोच्नुभयो, नेपालमा युवा बढ्दैछन्, साथै सहरीकरण पनि। तब त्यस समय सबैलाई छिटो र सजिलै बन्ने खाजाको चाहना पक्का हुन्छ। त यही दूरदृष्टिले सन् 1972मा काठमाडौँको एउटा सानो कारखानाबाट वाइवाईको उत्पादन सुरु हुन्छ। सुरुमा भने यो कुनै सजिलो यात्रा अवश्य थिएन, किनकि नेपाली बजारमा नयाँ प्रकारको खानालाई स्वीकार गर्ने संस्कार नै डेभलप भएको थिएन। धेरैले त यो विदेशी बानी हो भनेर व्यवस्था पनि गरे। तर वाइवाईसँग भने एक गुण थियो, त त्यो हो यसलाई पकाएर पनि खान सकिन्थ्यो र नपकाई सुक्खा नास्ता झैँ पनि। र यही कारण एकपटक चाखिसकेपछि मानिसहरूलाई एक फरक अनुभव भयो र बिस्तारै बिस्तारै यसको माग बढ्न थाल्यो। सुरुवाती दिनहरूमा वाइवाईलाई मुख्यतया स्कुल, कलेजका विद्यार्थी र सहरमा बस्ने जागिरीले मन पराए, किनकि उनीहरूलाई सजिलो, सस्तो र स्वादिष्ट खाना चाहिएको थियो। यानि कलेज पढ्दै गरेका विद्यार्थी, होस्टेलमा बस्ने युवाहरू वा यात्रामा हिँड्ने यात्रुहरूका लागि वाइवाई एक आदर्श साथी बन्यो। साथै अब बिनोद चौधरीले केवल उत्पादनमा मात्रै सीमित रहेनन्, उनी मार्केटिङमा पनि आक्रामक भए। वाइवाईका विज्ञापनहरू पनि सधैँ युवाहरूलाई केन्द्रमा राखेर बनाइन्थ्यो। 80 र 90को दशकमा रेडियो, टेलिभिजन र पोस्टर मार्फत वाइवाईको प्रचार प्रसार गरियो र वाइवाई वाइवाई भन्ने क्याच टुन नेपाली उपभोक्ताको कानमा बस्न थाल्यो। अनि यसरी ब्रान्डले युवामाझ लोकप्रियता मात्र कमाएन, बरु एक लाइफ स्टाइलको हिस्सा नै बन्दै गयो। नेपालमा वाइवाईलाई पकाएर मात्र होइन, सुक्खा नै खाने चाउचाउ भन्ने नयाँ संस्कृतिको पनि सुरुवात गर्यो। सहरका मलदेखि गाउँका किराना पसलहरूसम्म वाइवाईलाई सजिलै भेटिन थाल्यो। अनि यसरी वाइवाई नेपाली समाजमा गहिरो रूपमा पस्न थाल्यो। तर यहाँ भने चौधरी ग्रुपको सपना केवल नेपालमा मात्र सीमित थिएन। उनीहरूले वाइवाईलाई अन्तर्राष्ट्रिय ब्रान्ड बनाउन खोजे। तब त्यस समय भने भारत वाइवाईको लागि सबैभन्दा ठुलो सम्भावनाको बजार भने अवश्य थियो, तर भारतमा प्रतिस्पर्धा गर्न भने त्यति सजिलो थिएन, किनभने त्यति बेला भारतमा म्यागी, टप रेमन जस्ता बलिया ब्रान्डहरू पहिले नै स्थापित भइसकेका थिए। तर वाइवाईसँग भने यस्तो कुरा थियो जुन अरूसँग थिएन, त्यो ड्राई स्न्याक नुडल, यानि म्यागी वा टप रेमनलाई पकाएर मात्र खान मिल्थ्यो, तर वाइवाई भने सिधै प्याकेट खोलेर मसला मिसाएर सजिलै खान सकिन्थ्यो। त यही विशेषताले भारतका कलेज, होस्टेल र यात्रामा लाग्नेहरूले वाइवाईलाई लोकप्रिय बनाए। अब वाइवाईको सफलता यतिकैमा रोकिएन, जहाँ नेपाल र भारतबाट सुरु भएको यात्राले वाइवाईलाई अमेरिका, युरोप, अफ्रिका हुँदै संसारका 50 भन्दा बढी देशहरूमा पुर्यायो। नेपाली ब्रान्डले अन्तर्राष्ट्रिय स्तरमा यसरी छाप छोड्दा चौधरी ग्रुप मात्र नभई नेपालकै प्रतिष्ठा पनि बढ्यो। अझ हेर्ने हो भने आज चौधरी ग्रुपले वाइवाईलाई केवल नुडल्स ब्रान्डमा मात्रै सीमित राखेन, उनीहरूले यसलाई लाइफ स्टाइल ब्रान्डमा रूपान्तरण पनि गरे। भारतमा वाइवाई सिटी नामक नुडल्स रेस्टुरेन्ट चेन नै सुरु गरियो, जहाँ वाइवाईलाई विभिन्न परिकारहरूमा प्रयोग गरेर खुवाइन्थ्यो, जसले गर्दा वाइवाई केवल प्याकेटको चाउचाउ मात्र नभई रेस्टुरेन्ट संस्कृतिको हिस्सा पनि बन्न पुग्यो। अझ वाइवाईको सफलताले बिनोद चौधरीलाई नेपालकै पहिलो बिलियनियर बनाए। उनी फोर्ब्सको सूचीमा परे र अन्तर्राष्ट्रिय व्यवसायी जगतमा पनि चिनिन थाले। त त्यसैले आज वाइवाई नेपालमा मात्र नभई विश्वभरिका लाखौँ उपभोक्ताको रोजाइ बनेको छ। स्कुल जानेवाला बालबालिकादेखि कलेज पढ्ने युवासम्म, गाउँमा बस्ने किसानदेखि विदेशमा काम गर्ने आप्रवासी नेपालीसम्म सबैले वाइवाईलाई आफ्नो जीवनको कुनै न कुनै क्षणसँग जोडेर हेर्छ। नेपालको एउटा सानो कारखानाबाट सुरु भएको यात्रा आज विश्वको 50 भन्दा बढी मुलुकमा पुग्नु सामान्य कुरा होइन, बरु नेपालकै लागि गौरवको कुरा हो। वाइवाई चाउचाउको कथा केवल एउटा इन्स्टेन्ट नुडल्सको कथा होइन, यो कथा हो सपना देख्ने आँखा, अवसर चिन्ने दिमाग र सङ्घर्ष गर्न नडराउने हृदयको। वाइवाई केवल एक चाउचाउ होइन, यो त हरेक नेपालीको एक प्रेरणा हो।